ImageKhabar.com.
UML अध्यक्ष केपी ओली नेतृत्वको सरकार मधेससँग अनुदार रहेको भन्दै ओली नेतृत्वको सरकार ढालेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनाउन सघाएको मधेसी मोर्चा सत्ता गठबन्धनबाट बाहिरिएसँगै आन्दोलनको तयारीमा छ। मधेसी मोर्चाले मधेसमा आन्दोलनको तयारी गरे पनि वार्ता र संवादलाई भने निरन्तरता दिने बताइरहेको छ। मोर्चा वर्तमान सत्ता गठबन्धन र विपक्षी एमालेसँग थप चिर्निँदै गएको छ, जसले गर्दा वैशाख 31 का लागि तय भएको स्थानीय तहको निर्वाचनको भविष्यबारे अन्यल बढ्दो छ। सत्तारूढ दल कांग्रेसका मधेसी सांसदहरूले समेत संशोधन प्रस्ताव पारित नभएसम्म निर्वाचन हुन नसक्ने बताइरहेका छन्। उनीहरूले नेतृत्वलाई पनि यसमा सहमत हुन दबाब दिइरहेका छन्। यसले गर्दा पनि अब निर्वाचनको वातावरण के हुन्छ भन्ने आशंकामा बल पुर्याइरहेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि वार्ता र संवाद कायम राख्ने बताउनुहुन्छ मोर्चाका संयोजक एवं तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर।
हामी चाहिँ संवादबाट कहिले पनि हट्दैन, तर व्यर्थको बिना कुनै परिणामको संवादको पनि हामी पक्षमा छैन। परिणामोन्मुखको वार्ता हुनुपर्छ र जो समस्याहरू छ त्यो संशोधन गरेर सम्बोधन गरेर मात्रै चाहिँ चुनावतर्फ जाने हाम्रो अहिलेसम्मको दृष्टिकोण रहेछ, बल्कि आह्वान हाम्रो छ।
सरकारले सीमाङ्कन बाहेकका विषयमा संविधान संशोधन गरेर जाने बताउँदै गर्दा समेत समर्थन फिर्ता लिएको मोर्चाले स्थानीय तहको निर्वाचन गरेर देखाउन समेत चुनौती दिएको छ। निर्वाचनका सम्पूर्ण गतिविधिमा प्रतिबन्ध लगाउने भन्दै संयोजक ठाकुर मधेसमा जबरजस्ती निर्वाचनका कार्यक्रम सुरु गरिए अप्रिय घटना हुन सक्ने चेतावनी दिनुहुन्छ।
मधेसको स्थिति अहिले पनि आक्रोशित छ, अशान्त छ। अहिले कुनै किसिमको चाहिँ कुनै बेला कुनै ठाउँमा पनि विस्फोट हुन सक्छ। त्यसै कारण निर्वाचन सम्बन्धी सबै काममा चाहिँ हामीले कुनै किसिमको सहयोग गर्ने छैनौँ र निर्वाचन सम्बन्धी कुनै आदेश, परिपत्र या जो जिल्लाहरूमा जान्छ, लागू हुन्छ, त्यो हामी चाहिँ त्यसको अवज्ञा गर्छौँ, त्यसलाई हामी मान्दै मान्दैनौँ।
मोर्चामै पनि अहिलेको राजनीतिक निकासको बारेमा विवाद छ। केही दल फेस सेभका लागि सीमाङ्कन बाहेकका विषयलाई संशोधनमा समेटेर निर्वाचनमा जानुपर्छ भनिरहेका छन् भने कतिपय संसदमा पेश भएको संविधान संशोधन प्रस्ताव हुबहु पारित हुनुपर्ने माग गरिरहेका छन्। निर्वाचन आयोगले समेत मधेसमा यही अवस्थामा निर्वाचन गराउन कठिन छ भनिरहेको छ। तसर्थ संविधान जारी गर्दाका पक्षधर दलहरू मिलेर स्थानीय तहको निर्वाचनलाई सर्वस्वीकार्य बनाउँदै संविधानको कार्यान्वयनमा मधेसी मोर्चालाई पनि विश्वासमै लिनु अपरिहार्य बनेको छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी नवीन स्थापितका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow